नमस्कार। पौरस्त्य वाङ्मयका जीवन उपयोगी विषयवस्तुको प्रस्तुति रहने कार्यक्रम आजको नीति वचन लिएर उपस्थित भइसकेको छु। म ज्योतिषाचार्य। व्यवहार कसरी चलाउनु पर्छ, आज हामी चाणक्यको नीति वचन प्रस्तुत गर्नेछौँ। सकुले योजयेत कन्या पुत्रं विद्यासु योजयेत, व्यसने योजयेत शत्रुं मित्रं धर्मे नियोजयेत। अर्थात् छोरीको विवाह असल कुल भएको घरमा गरिदिनुपर्छ। छोरालाई राम्रो ज्ञान आर्जन गर्ने अध्ययन कार्यमा लगाउनु पर्दछ। मित्रलाई सत्कार्यमा र शत्रुलाई खराब कार्य गर्न लगाउनु पर्दछ, किनकि यो नै हाम्रो व्यवहारिकता हो। व्यवहार भनेको समाजमा जीवनलाई सही तरिकाले चलाउने कला हो। व्यवहारलाई सही तरिकाले चलाउन सकिएन भने सफल जीवनयापन गर्न सकिँदैन। यही प्रसङ्गमा व्यवहारलाई कसरी चलाउनु पर्दछ भनी चाणक्यले विशेष सूत्र बताएका छन्। सर्वप्रथम त छोरीको विवाह असल कुल छानेर योग्य वरलाई दिनुपर्दछ। असल व्यक्तिलाई छोरी दिन सक्नु पिताको कर्तव्य अन्तर्गत पनि पर्दछ। छोरीको सफल भविष्यका निम्ति असल ज्वाइँको व्यवस्था सर्वप्रथम गर्नुपर्दछ भनेर बताइएको छ। यसैगरी छोरालाई सत्मार्गको शिक्षा प्रदान गर्न सक्नुपर्दछ। पुत्र ज्ञानवान हुन सकेनन् भने सफल र सार्थक जीवन व्यतीत हुन सक्दैन। अतः सन्तानलाई सही शिक्षा दीक्षाको प्रबन्ध मिलाउनु पर्दछ, किनकि यो पिताको व्यवहारिकता अर्थात् पिताको धर्म पनि हो। यसैगरी साथीलाई असल कार्यमा लगाउनु पर्दछ भनिएको छ। मित्रलाई राम्रो कार्यमा अग्रसर गराउनु पर्दछ। यसैगरी शत्रुलाई व्यसनमा लगाएर व्यवहारलाई धान्नु पर्दछ भनेर बताइएको छ। व्यसन भनेको एक प्रकारको लत हो। कुनै लतमा लगाएर शत्रुलाई उतै भुलाई आफ्नो व्यवहारलाई सल्टाउनु पर्दछ भन्ने आजको नीतिवचन मननीय छ। हामी नियमित रूपमा नीतिवचन प्रस्तुत गरिरहेका छौँ। तपाईँलाई हाम्रो कार्यक्रम कस्तो लाग्दैछ? कृपया सल्लाह सुझाव र प्रतिक्रियाका साथसाथै हरेक पल टेलिभिजन सब्सक्राइब गर्न नबिर्सनुहोला। आज भने बिदा हुन चाहन्छु। नमस्कार।